नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी आज तपाईहरु सामु मीन राशिको जन्मफल लिएर उपस्थित भएको छु। मीन राशिको स्वभाव, प्रकृति, शारीरिक पक्षहरू र मीन राशिसँग सम्बन्धित शुभ अङ्क, शुभ बार, शुभ दिशा, शुभ महिना, त्यस्तै अशुभ के के कुरा छन्, यी सम्पूर्ण कुराहरूमा तपाईहरु सामुमा विस्तृत चर्चा गर्ने नै छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो च्यानल कुण्डली दर्पणलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र यदि यो भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आज प्रवेश गरौँ मीन राशिको जन्मफलतिर। मीन राशिको स्वामी बृहस्पति देव, नवग्रह मध्ये बृहस्पति देव हुनुहुन्छ। दि दु थ झ य दे दो चा ची इ अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि मीन राशि हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई आफ्नो राशि थाहा छैन र जन्म नामको पहिलो अक्षर मात्र थाहा छ भने यदि तपाईहरुको यी अक्षरभित्र तपाईको नामको पहिलो अक्षर पर्छ भने तपाईको पक्कै पनि मीन राशि हुन्छ। दर्शकवृन्द, मीन राशि हुने मानिस मनुष्य र देवगणका हुन्छन्। मीन राशिको प्रकृति के कस्तो हुन्छ बुझिहालौँ। दुई स्वभाव संज्ञा, शान्त स्वभाव, जलतत्व प्रधान, कफ प्रकृति, उत्तर दिशाको स्वामी, ब्राह्मण वर्ण मीन राशिको हुन्छ। तपाईको घर छिमेकमा पनि दयालु, इमान्दार, समझदार, सत्यवादी, शान्त स्वभाव, ज्ञानवान, बौद्धिक, नम्र स्वभाव, धार्मिक धर्म कार्यमा रुचि राख्ने र चतुर भनेको चलाख, उदार मन र दुई स्वभाव प्रकृतिको मान्छे भेट्नुभएको छ वा तपाईमा पनि यी स्वभाव छन् भने तपाईको राशि पनि तपाईलाई थाहा छैन भने पक्कै पनि मीन राशि हुन सक्छ। दर्शकवृन्द, मीन राशिको शारीरिक कस्तो हुन्छ त? शारीरिक पक्ष कस्तो हुन्छ भन्दाखेरि मजौला सुन्दर शरीर भएको, ठुलो टाउको हुन्छ र सुन्दर आँखा हुन्छ र उच्च नाक मीन राशिको हुन्छ। दर्शकवृन्द, मीन राशिका मानिसलाई खानपानमा पहेँला फलफुल खानेकुराहरू मन पराउने हुन्छन्, केरा, मेवा र अलिक गुलियो बढी मन पराउने हुन्छन् र कला साहित्य प्रदर्शन गर्न अति मन पराउने हुन्छन्। वाणी प्रबल हुन्छ, स्पष्ट वक्ता हुन्छन् र भाषण गर्न रुचि राख्ने, सामाजिक सहयोगमा रुचि राख्ने र धर्ममा बढी मन पराउने मीन राशिको रुचि हुन्छ। यिनीहरूको बानी विचार शक्ति राम्रो हुनाले पछाडिको कुरा सोचेर गर्ने हुन्छन् र धार्मिक कार्यमा आफूलाई समावेश गर्ने बानी यिनीहरूको हुन्छ। दर्शकवृन्द, यिनीहरूको कमजोरी पक्ष भनेको थोरै लोभीपन हुन्छ र स्त्रीमा थोरै आसक्ति पनि हुन्छन्। यिनीहरूको कमजोरी पक्ष भनेकै यही हो। र मीन राशिका मानिसलाई विशेष शिक्षातिर कानुन, संस्कृत, धर्म, पुराण, कला, साहित्य, व्याकरण, कम्प्युटर प्रणाली, नेपाली यी आदि क्षेत्रमा यदि मीन राशिका मानिस लाग्नुहुन्छ भने उहाँहरूले पक्कै पनि सफलता हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मीन राशिका लागि पेसागत हिसाबमा कम्प्युटर इन्जिनियर, धार्मिक सामाजिक कार्य, प्रबन्धक, प्रकाशक, सम्पादक, शिक्षक, पुराणवाचक, उद्घोषण, लेखापट्टि यी आदि क्षेत्रमा यदि उहाँहरूले पेसागत रूपमा अगाडि बढ्नुभएमा उहाँहरूको पेसागत रूप राम्रो बन्न सक्छ। व्यापारका दृष्टिले पूजा सामग्री पसल, प्लास्टिक, कपडा, खाद्यान्न सम्बन्धी व्यापार र ठेकेदारी र पर्यटन सम्बन्धी क्षेत्रमा लाग्नुभएमा उहाँहरूले मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। दर्शकवृन्द, मीन राशिको प्रेम वैवाहिक जीवन कस्तो हुन्छ? यिनीहरू अलि बढी बौद्धिक खालका हुन्छन् र धार्मिक कार्यमा रुचि राख्ने हुन्छन्, त्यसैले आफू जस्तै प्रेमी खोज्छन् र यी राशिहरूको विशेष प्रेम र वैवाहिक जीवन कर्कट राशिसँग यिनीहरूको स्वभाव मिल्छ, गुण मिल्छ र वृश्चिक राशिसँग पनि मिल्छ र धनु राशिसँग पनि यिनीहरूको सम्पूर्ण गुणहरू मिल्ने हुँदा यिनीहरूको प्रेम र वैवाहिक जीवन यी 3 राशिसँग अति राम्रो हुन्छ। दर्शकवृन्द, स्वास्थ्यका दृष्टिले मीन राशिलाई दम, जन्डिस, श्वास प्रश्वास, पेट पित्त र पाइल्स जस्ता समस्याहरू आउन सक्ने सम्भावना रहन्छ। दर्शकवृन्द, मीन राशिको भाग्य उदय 16 वर्षमा नै हुन्छ र मीन राशिका लागि जन्म वर्षदेखि 5 वर्ष, 10 वर्ष, 19 वर्ष, 27 वर्ष र 53 वर्ष अलिक कष्टकर बन्न सक्छ। कार्यका दृष्टिले, आर्थिकका दृष्टिले, स्वास्थ्यका दृष्टिले, यी आदि दृष्टिले यी वर्षहरू अलिक कष्टकर बन्न सक्छ। दर्शकवृन्द, मीन राशिको लागि शुभ ग्रह बृहस्पतिदेव हुनुहुन्छ। शुभ बार बिहिबार, सोमबार, मङ्गलबार र शुभ राशि मेष, सिंह र कर्कट, धनु र शुभ महिना चैत्र महिना र शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, शुभ अङ्क 3, शुभ रत्न पुष्पराज मानिन्छ। दर्शकवृन्द, मीन राशिका लागि अशुभ के के कुरा छन् त? अशुभ ग्रह बुध, शुक्र, अशुभ बार शुक्रबार, अशुभ राशि वृष, तुला र मिथुन र कन्या राशि, अशुभ महिना असोज, अशुभ रङ कालो, अशुभ दिशा पश्चिम, अशुभ अङ्क 6 र घात तिथि पञ्चमी, दशमी र पूर्णिमा, घात नक्षत्र अश्लेषा, घात योग शूल, घात करण भद्रा मानिन्छ। दर्शकवृन्द, यो त मीन राशिको राशिका आधारमा मैले जन्मफल भनेको हुँ र तपाईको कुण्डली, तपाईको जन्म कुण्डली अनुसार तपाईको जीवन एकातिर एक रूपले चलिरहेको पनि हुन्छ, किनभने जन्म समय अनुसार सम्पूर्ण कुराले तपाईको जीवनमा फरक पारि नै रहेको हुन्छ, ग्रह दशाले फरक पारि नै रहेको हुन्छ। त्यसैले यी सम्पूर्ण कुराहरू मिल्छ नै भन्ने छैन। यदि तपाईको जीवन, तपाई मीन राशिको हुनुहुन्छ र तपाईको जीवनमा मैले भनेअनुसार मिल्न गएमा तपाईले विशेष आफ्नो जीवनलाई अझ राम्रो बनाउनका लागि विष्णु भगवानको आराधना पूजा गर्नुहोस्। तपाईको जीवन उच्च, राम्रो, सफल बन्न सक्छ। दर्शकवृन्द, आजका लागि मीन राशिको जन्मफल यो विषय प्रस्तुत गर्दै म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्रीराम, श्री राधे।